हेलो सबैजनालाई माघे संक्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। अब गाउँघरमा चाहिँ खाइरहेको बानी है। आज चाहिँ 17-18 लम्बरीको सानो चट्टको पाडा चाहिँ ढालियो। अनि ड्याङ्गै चाहिँ 3 जनाको परिवारलाई चाहिँ एक लम्बरी मासु हानियो। अब मासु लिएर फेरि माघीमा त अब यो घर तरुल अथवा वन तरुल, कन्दमूल हैन, अनि सखरखण्ड यस्तो खालको यो जमिन मुनि फल्ने यस्तो रेसादार यो कन्दमूल चाहिँ खानुपर्छ भन्ने छ। अनि हिजो अस्ति नै यसो यो डोरा कान्लातिर चाहिँ तरुलको बेला छ कि छैन भनेर यसो हेरेको, अनि दुईटा बेला चाहिँ एकै ठाउँमा रहेछ। अनि यति भए त पुगिहाल्ला हाम्रो 3 जनाको परिवारलाई, अब पाहुनाहरू पनि खासै आउनुहुन्न, यति भए त हुन्छ भनेर चाहिँ अब तरुल खन्न लागियो फेरि। अब तिहारमा सेलरोटी, दसैँमा मासु भने जस्तै अब माघे सङ्क्रान्तिका लागि पनि अब विशेष परिकारहरू हुन्छन्। खास गरी यति बेला चाहिँ यो माघीमा चाहिँ तरुल चाहिँ स्पेसल चाहिँ खानुपर्छ भन्ने छ हैन। तरुल चाहिँ अब लहरामुनि फल्छ, तपाईँलाई थाहै होला हैन। अनि ठ्याक्कै आजभोलि चाहिँ शरीरलाई यसले चाहिँ आवश्यक पोषणहरू पनि तरुलले दिने गर्छ। अनि त्यही भएर अनि ठ्याक्कै प्रकृतिले पनि अब हामीलाई समय अनुकूल चाहिँ यो उचित किसिमको खानेकुरा पनि दिएको छ के। अब बजारमा जस्तो भइदिया भए त अब किनेर खाउँ भन्ने हुन्थ्यो। अब गाउँमा त अब आफ्नै अब जाँगरले चाहिँ साथ दियो भने खाने हो हैन। अब आफ्नो जाँगर छैन भने अब नखाने, अब त्यही हो। अनि अब त्यही भएर अब घर तरुल, वन तरुल, अब के के हुन्छ, अब यस्तो चिजहरू चाहिँ खानुपर्छ भन्ने चाहिँ हाम्रो यो पुरानो चलन छ। यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ ताप दिँदो रहेछ, क्यालोरी दिँदो रहेछ, अनि शरीरमा चाहिँ चिल्लो पदार्थ बोसो जम्न नदिँदो रहेछ हैन। अनि आन्द्रामा भएको नराम्रो चिजहरूलाई चाहिँ फाल्दो।